हेलो एभ्रिवान, नमस्ते सबैजनामा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि आज वैशाख 6 गते हाम्रो इलाम नगरपालिका 7 गौतम बुद्ध सभागृह हलमा चाहिँ हाम्रो एकदमै पपुलर गायिका रचना रिमाल आउँदै हुनुहुन्छ। सो उहाँको सो एटेन्ड गर्नको लागि चाहिँ जाँदैछु म है। सो अब चाहिँ यहाँदेखि इलामसम्म जानुपर्ने हुन्छ, टाइम लाग्छ नि त। अनि अहिले चाहिँ 2:30 भयो, म बाटोमा छु, जाँदैछु। अब यहाँदेखि गाडी चढेर जाँदा ओर्दा 3 साढे 3 त हुन्छ इलाम पुग्दाखेरि। अनि त्यसपछि चाहिँ फेरि जानुपर्ने हुन्छ हाम्रो मोस्ट पपुलर गायिका रचना रिमालको सो हेर्नको लागि। सो let's see guys के हुन्छ होइन। बट एउटा चाहिँ डाउट लागिरहेछ, टिकट पाइँदैन कि भन्ने, किनभने मैले टिकट लिएको छुइनँ, वहीँ गएर टिकट लिनुपर्ने छ। सो अब अहिलेको अहिले तत्कालै टिकट लिँदाखेरि भए लिन पाइँदैन कि भन्ने चाहिँ कुरा छ मेरो चाहिँ मनमा डाउट भनौँ न। अब त्यति धेरै सिट छैन नि त, अनि अब एकदमै धेरै प्याक भयो भने त सिट पाउन के अरे टिकट पाउन गाह्रो हुन्छ। सो let's see के हुन्छ, I hope पाइयोस् होइन। यो मेरो डाउट चाहिँ डाउटमै सीमित होस्। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला, के कस्तो लाग्छ हजुरलाई प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। मैले सक्दो सकभरसम्म चाहिँ म भिडियो लिने कोसिस गर्छु। सो हजुरहरूको माझमा पनि भिडियो राख्छु। So let's see. हामी चाहिँ अब जानको लागि रेडी अवस्थामा छौँ होइन। अब टिकट पाइन्छ पाइँदैन चाहिँ थाहा छैन, किनकि अब अलरेडी बुक भइसकेको नि हुनसक्छ। सिट एकदमै कम छ नि त हलमा त, अब बाहिर गर्ने हुँदा त त्यस्तो मतलबै हुने थिएन। सो भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ हामी लाग्यौँ बाटो होइन, एकजना दुईजना होइन, हामी धेरैजना भयौँ। सो अब चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ वहीँ हलमै पुगेर, राति पनि भइसक्यो होइन। अब चाहिँ भिडियो म गर्दिनँ, एकैचोटि हलमै पुगेर भिडियो गर्छु है साथीहरू।
ल साथीहरू, हामी चाहिँ पुग्यौँ हलमा। अनि जुन मैले अघि भनेको थिएँ नि हामीले टिकट पाइँदैन भनेर, पाइँदैन कि भन्ने डाउट थियो, त्यो चाहिँ डाउटमै सीमित भयो। मैले भने पनि थिएँ डाउटमै सीमित होस् भनेर, किनकि त्यस्तो धेरै चाहिँ मान्छेहरू आउनु भएको रहेन रहेछ अहिलेसम्ममा होइन। अब भरेसम्म के कति आउनुहुन्छ थाहा छैन, तर जे होस् अहिले चाहिँ हल एकदम खाली खाली रहेछ, त्यस्तो धेरै मान्छेहरूको भिडभाड छैन। सो टिकट पनि पाइयो, एकदमै सहज हुने भयो अब चाहिँ। अनि हेर्न सक्नुहुन्छ एकदम खाली खाली छ है हल चाहिँ।
बल्ल बल्ल भाषणको कार्यक्रम चाहिँ सक्यो। अब त्यसपछि चाहिँ हाम्रो रचना रिमाल आउनेवाला हुनुहुन्छ। मैले योभन्दा अगाडि चाहिँ केही पनि भिडियो गर्न पाइनँ, किनकि भाषणै मात्रै थियो। भाषण त के सुन्ने हो र होइन, सधैँ सुनेकै भाषण हो होइन। हामी चाहिँ यता बसिरहेको छौँ सबैजना, रचना रिमालको वेटिङमा छौँ। सो साथीहरू भिडियो हेर्न नबिर्सिनु होला। साथीहरू भित्र चाहिँ रचना रिमालको गीत स्टार्ट भइसकेको छ, उहाँको आगमन पनि भइसकेको छ। गीत सँगसँगै आगमन सँगसँगै हरेक माहौल तातिरहेको छ। सो हामी चाहिँ यहाँ वासरुममा आएको छौँ होइन, अब चाहिँ जाँदैछौँ। सो भिडियो हेर्न नबिर्सिनु होला।
बुझेन। यहाँनिर अलिकति नेटवर्क कम आउँदो रहेछ, त्यही भएर।
प्रीति पहिले हो कि प्रीति पहिले हो कि
मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले।
चाहन्छु माया बढोस्, चाहन्छु म तिम्रो हुन पाऊँ, चाहन्छु तिमी मेरो जीवनमा। सुन न प्यारी,
मान प्यारा,
सँगै जाने हो र
सँगै लाने हो र,
घर छेउमै धनसार जुनी, सुपारी कुटुकै पिरती लाउला सुटुकै, मिनरल वाटर भन्दै मेरो लागि तिमी त
छैनौ बेटर,
ए तिम्रो लागि सुहाउने। दुईटै हात माथि है त। यता एकदम राम्रो देखिरहेको छ, यता पनि उठ्नु परेछ। चर्किएको कसरी फुल्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो।
फोटो
कहिले
कहिले बिछोड माया
फोटो
फिल्ममा।
सधैँ उस्तै लाग्यो माया।
इलाम पहिला साहित्यिक महोत्सवमा एउटा गीत
मेरो छ है, मेरो बाँकी थियो है।
वानमा।